म सङ्गीत फिल्डको मर्मज्ञ पनि होइन, ठुलो जानकार पनि होइन, म जिज्ञासु हुँ। मैले जिज्ञासा राख्छु र सङ्गीत कर्ममा लागेका मानिसहरू, चाहे गायक हुनुहुन्छ, चाहे गीतकार हुनुहुन्छ, चाहे सङ्गीतकार जो हुनुहुन्छ, उहाँहरूलाई बहुत इज्जत कदर सम्मान व्यक्त गर्छु। मेरो अनन्य मित्र हुनुहुन्छ दीपक राज पाठकज्यू, जसको कलम असाध्यै राम्रोसँग चल्छ र उहाँका शब्दहरूमा ललित कला देख्छु म, एकदम सुललित शब्दहरू उहाँले सृजना गर्नुहुन्छ र कैयौँ गीत उहाँका भाइरल पनि छन्। अहिलेको शब्दमा भाइरल, उहिलेको शब्दमा प्रसिद्ध छन् र उहाँसँग म धेरै कुराको जानकारी लिइराख्छु। उहाँलाई मैले लिभिङ इन्साइक्लोपिडिया भन्दा पनि फरक पर्दैन, उहाँ जीवित शब्दकोश हो, यहीँ वरिपरि नै हुनुहुन्छ, उहाँ चिया पिउँदै हुनुहोला। म तपाईँलाई एउटा कुरा स्पष्ट के गर्न चाहन्छु भने यो भोइस अफ किड्सको फाइनल राउन्डमा त्यसको एक हिसाबले भन्नुपर्दा फिनिसिङ टच दिने बेलामा त्यसको फिनालेमा म पनि गएको थिएँ। म वास्तवमा त्यो दिन टिकटक लाइभमै थिएँ, साथीहरूले धेरै टेलिफोन गर्नुभयो, गएँ। अनि त्यसको कोचको रूपमा प्रमोदजी हुनुहुँदो रहेछ, भित्र प्रोग्राम करिब करिब सकिया थियो। मैले पनि जेनिश बाबुलाई गएँ, सुमसुम्याएँ अनि बधाई दिएँ। कतिपय टिकटक र युट्युबमा पनि फेमस भएको छ त्यो दृश्य र उनको स्वर सुन्दा एकदमै प्रतिभाशाली पनि लाग्यो मलाई। वास्तवमा right man in right place भन्ने मान्यता पनि लागू भएको देखियो। एउटा प्रतियोगिता हो, फेरि त्यहाँ सेकेन्ड थर्ड भन्ने हुँदो रहेछ, एउटैलाई पुरस्कार दिने त्यो व्यवस्था गरिएको रहेछ। त्यसकारण एकजनामा जेनिश टप भए, जेनिसको ठाउँमा रुक्साना आउँथिन् भने जेनिसका मान्छेहरूले पनि त्यसरी प्रचार गर्थे होलान्। बिचरा एउटा बालक नितान्त यो तपाईँको केटाकेटी मान्छेले त्यो टाइटल जित्दा त्यो विरुद्ध होहल्ला गर्नु भनेको त्यो बिचरा केटाकेटी, आमा अस्ति भर्खर स्वर्गवास हुनुभएको छ, आमाको पितृको आशीर्वाद भनेर पनि कतिपय भन्नेहरूले अब आध्यात्मिक मान्छेहरूले व्याख्या गरेका छन्। उनको कलिलो मस्तिष्कमा कस्तो प्रभाव पर्दो हो, उनले पनि राम्रै गाएका छन्, अब राम्रै देख्छु म उनको प्रतिभा पनि, रुक्साना पनि कमजोर छैनन्। अब यसलाई जातीय कलर दिएर फलाना तिलाना ढिस्काना जातको कोचले आफ्नै जातकोलाई बनायो, पैसाको चलखेल भयो, रकम कलमको घपलाबाजी भयो भनेर प्रचार गर्नु भनेको एक त बाल कलिलो मस्तिष्कमा प्रभाव पार्नु, दोस्रो आयोजकहरूप्रतिको विश्वसनीयतामाथि प्रश्न चिन्ह उठाउनु, तेस्रो खुद जसले त्यो रियालिटी सो आयोजना गरेको छ त्यो टेलिभिजन च्यानलको क्रेडिबिलिटीलाई पनि धराप पार्न खोज्नु, स्पष्ट रूपमा भन्दा हिमालय टिभीको प्रतिष्ठामा आँच पुग्ने गरी दुष्प्रचार गर्नु हो। मलाई जहाँसम्म लाग्छ यो कुनै टाइटल जितेर तत्काल नारायण गोपाल भविष्यमा हुने कुरा पनि भएन। मैले त आशीर्वाद दिएको छु र यो एउटा धेरै ठुलो विश्वव्यापी टाइटल पनि होइन, यसलाई हल्ला गर्नु पनि जरुरी छैन। र मलाई जहाँसम्म लाग्छ रुक्साना आएको भए पनि म बहुत खुसी हुन्थेँ, बधाई दिन्थेँ। र जेनिसले जिते, जेनिश उप्रेती बिचरा उनको आमा गुमेको छ र कलिलो उमेरका छन्, उनको दिमागमा कलिलो मस्तिष्कमा नकारात्मक असर पर्ने गरी सोसियल मिडियामा आधी तुफान हुन्डरी ल्याइनु हुन्न, उनी राम्रो गायक बन्ने सम्भावना लिएका छन्। साथीहरूले अर्को भिडियो भाइरल गराइदिनु भएछ। मैले तपाईँलाई ट्रुली स्पिकिङ भन्छु, म आफ्नो स्वरमा थिएँ, मैले प्रमोदजीलाई नोटिस गरेन छु। प्रमोद खरेलजी, मैले पछि भिडियो हेरेँ, मलाई पनि नमिठो लाग्यो। एउटा टिकटक त बनाएको थिएँ, त्यो भाइरल पनि भयो। यो कार्यक्रम मार्फत, यो इन्टरभ्यू मार्फत म प्रमोदजीलाई भन्न चाहन्छु, I am so sorry, मैले तपाईँलाई नोटिस गर्न सकिनँ। मैले कता कता पुण्य दाईले मलाई चिन्नु भएन भनेर चित्त दुखाएको कुरो सुन्नमा आयो। कुनै दिन तपाईँसँग कफी चिया पिउँला, मजाले बातचित गरौँला। प्रमोदजी तपाईँ एउटा लेजेन्ड हो, तपाईँलाई म आदर कदर गर्छु। सुगम पोखरेल प्रमोद खरेललाई चिनेन, राजेश पायललाई चिन्न अस्वीकार गर्यो, रामकृष्ण ढकालजीको प्रतिभालाई नकार्यो भने त त्यो मान्छेले सङ्गीत नै बुझेन नि। सङ्गीतको सारेगम नबुझे पनि उहाँहरूको गीत बुझिन्छ।